हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel.
Driver बसी उतापट्टि
आज फेरि नयाँ दिन नयाँ भिडियो। अब हामी चाहिँ लाग्यो है।
मेरो अफिस त अब छ नि त मेरो।
कल्याङ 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 कल्याङ, यहाँ सबै कल्याङ मल्याङ गरेर रहेछ।
होइन कान्छालाई ए खोइ यता बस्ने कि भन्दैछ र नि उनीहरूले।
हरि बिजोग भेना।
ए के खुसी कान्छा आउँदाखेरि के बाटो हेर्ने? दिदी त अब सुत्छ अनि अब ढुक्क सुत। यहाँ
साथीहरू हेर्नु न, हामी त कहाँदेखि कहाँसम्म आइपुगिसक्यौँ कि, यस्तो रमणीय ठाउँतिर पो आइपुगेको छौँ हामी त है। ल अब यहाँ चाहिँ अब मेन अफिस हो होइन। यो मेन अफिसबाट चाहिँ हामी कतातिर जाने हो भन्ने कुरा चाहिँ अब यहाँको उहरूले चाहिँ अब डाइरेक्सन गर्नुहुन्छ हामीलाई। यहाँ चाहिँ अफिसहरू रहेछ क्या।
यहाँ सोध्छु त म।
राम्रो हरियो डाँडा काँडा पाखा हेर्नु न साथीहरू। यस्तो साइडमा आएर खुल्ला सहरभन्दा केही छुट्टै परको ठाउँमा आएर यहाँनिर हेर्नु न, नेपालको जस्तो बरन्डा क्या, काठको झिँगटीको छाना जस्तो कस्तो राम्रो घर है। यस्तो छ यहाँ चाहिँ।
It's only today that like why the
barbecue soup नलिएको हुन्छ कि यहाँ छ नि यत्रो 25 पाउन्डमा 32 पनि छ।
पानी पर्नु परेको क्या आज है।
रहन्छ होला भन्दैछ।
त्यही त।
पुरानो पुरानो काठको उहरूले बनाएको हेर्नुहोस् न साथीहरू है, कस्तो मजाले क्या।
ढिले भयो है।
अनि यहाँ चाहिँ माथि चाहिँ कटेजहरू हेर्नु, सिङ्गल सिङ्गल घरहरू रहेछ क्या, यसरी बस्ने।
ढिले भइयो।
यहाँ चाहिँ एउटा भर्खर बनाउँदै रहेछ।
नपुग्ला यस्तो मौसममा चाहिँ।
क्याम्पिङ आएको, क्याम्पिङ
म बल्ल बल्ल आफ्नो घरमा आइपुगेँ।
बल्ल बल्ल घरमा।
होइन, यो अलिकति सबै छ, हामी अलिक कतै जाने हो हामी चाहिँ।
हाम्रो भिल्लामा पानी परेर मात्रै खतम भएको नत्र त अहिले एकछिन 3 बजीदेखि रहन्छ।
है, पानी पनि 3 बजी छ, त्यसपछि त क्लियर छ।
ए भइगयो त, त्यस्तै भइहाल्यो नि। बाबा र आमा त गाडीमा सुताउँदा हुन्छ एकैछिन राति पनि गर्मी छ, पानी परे पनि त्यही भयो नि।
यो खालको पानी धेरै पर्ने होइन कि, यो साह्रै गर्मी भएर यो अलिकति
हजुर,
मेरो त आज तेल धेरै खायो किन गाडीले सर्भिस नगरेर कि क्या हो? 50% त स्वाट्टै दियो त। ड्रिङ्क चाहिँ खोइ त जेठाहरूको
होलिडे क्याम्पिङ,
के मुनि जानु
गाडीमा त चिसो हुँदैन नि बरु। भित्र अलिकति भित्र नलाएन नि, गाडीभित्र त चिसो हुँदैन नि।
के?
भुइँमा कसरी सुत्नु त यही हिलोमा? बाबा एउटा गाडीमा, म एउटा गाडीमा।
सिसैमा हो आज त लड्ने हो, जसुकै जसुकै हो गरौँ उपचार गर्ने
जेसुकै जसोसुकै भए पनि होइन।
Holiday is holiday, fun is fun, excitement different नै छ। गर्दाखेरि अब उतातिर
तर आज वेदर बिग्रेर थोरै पानी परेछ होइन। अनि अहिले हाफ एन आवरमा चाहिँ ऊ हुन्छ अरे,
अब स्टिल मान्छेहरू आउने क्रम जारी छ।
स्टप।
स्टोभ हुन्छ अरे भनिरहेछ।
अब यहाँ
अनि हुन्छ पनि होला, अलिक ब्राइट हुँदै आएको छ अहिले चाहिँ होइन।
यो त फेरि साह्रै नमिठो होला जस्तो
के अरे खै
तातो तातो चाहिँ गर्दै होला सेलरोटी
के
के
के चाहिँ यो सुन चाँदी चोरेर लान्छ जति गरेर।
यहाँ ल्याऊ। कस्तो कसै within a week क्या फेरि त्यो हो नि त।
तर तपाईँ आइसकेसम्म त मैले गरिसकेको
हाम्रो भाग्यले पानी परेन नि, यो त भाग्य नै हो।
यो त भाग्य भनेको खोजेर नपाइन्छ न।
होइन,
यो चाहिँ बन्द गरौँ है साथी, खाने बेलामा चाहिँ।
पानी त राम्रो हो नि, रुखो खडेरी लाग्नुभन्दा त पानी राम्रो।
चटपटी चाहिँ अहिले भरे खाने भनेर हो क्या मैले।
के हो यो?
यो त अचारको पिस।
भेन्डर
रोटी रहेछ।
ह्यान्ड भेन्डर म
ओहो, what a nice.
आमामा धेर भयो होला नि त।
लु है, लु खाऊ, लु खाऊ है, खाऊ।
भेना लु आउनु,
त्यो पोकेलाई
भेना आउनु।
अरू पनि आउँछ है गोराहरू, गोराहरू यता छ, अरू पनि आउँछ क्या, उडायो भने छोडिदिनु पर्छ।
हजुर रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे छैन माफीको, रैया चाँदीको।
ए फर्स्ट बाइट
खाने भए फेरि तता खाइहाल्छ।
रोटीले पनि मार्केट लियो होला हौ।
त्यसको लागि हो एकदम छिटो छरितो हुन्छ नि, सजिलो पनि,
छरितो के
छरिटो
मिठो पनि, मसिनो पनि।
खोइ त मिनुम लिएर म
के चाहिँ
के बियर खाने हो? लिइदेऊ बियर
होइन,
खान्न,
के पोल्दै
म पर बस्दा खाँदा हुन्छ क्या अब।
फेरि उता घुम्न जानु भने चाहिँ 3 माइल।
त्यो घाममा त मासु खान सकिँदैन नि, घाममा त बार्गेनिङ गर्नु सकिँदैन कि, यस्तै हो मासु पोल्ने।
यो कस्तो राम्रो लेक छ क्या 3 माइलमा, 3 माइल्समा वल्स वाटर। यी यस्तो पोखरी होइन, कस्तो राम्रो छ क्या।
पाउन्ड र सानो
ब्रेकफास्ट टाइम हाम्रो चाहिँ यति बेला। बाहिर हल्का पानी परेको भएर चाहिँ यहाँ भित्र किचन रहेछ, अनि किचनमा चाहिँ र खाँदैछौँ हामी सबैजनाले।
यो कफी त कफी हाम्रै होला नि।
हाम्रो गाडीहरू चाहिँ यहाँ पर चाहिँ मासु पोलेर खाँदैछ पुङलुङ पुङलुङ।
नाम लेखेर राख्दा भयो। खाने आफ्नो नाम लेख्नु।
यो चाहिँ यस्तो हो नि त, बेस क्याम्प हो यो होइन। हामी सगरमाथाको अहिले बेस क्याम्पमा छौँ क्या। अब सगरमाथा त अब हामी पिकमा चढ्नु बाँकी छ।
लेभल 1मा घुम्ने ठाउँहरू चाहिँ यहाँदेखि जाने हो नि त। यो अल्स वाटर पनि राम्रो छ, ऐरा भन्ने पनि यहाँदेखि 3.5 माइल, अनि 3 माइल भएन कति हो?
3 माइल त टाउन झन्डै हो,
नजिकै छ। जानु भनेको आज पानी पऱ्यो।
बाबालाई त मैले एउटा उसले दिएको थिएँ हौ।
आमै के हो दिदी अनि?
घर न सर घर केले छाउनु छैन नि झिगटी क्या।
के त उयो हो त।
कार्चकेले छाउनु झिङ्गटीले। कतिवटा हाम्रो टेन्ट छ दिदी यस्तो?
यो यतिको रमाइलो भयो हिँड्नु।
5वटा।
हजुर
अब अरू कहाँ कहाँ प्लेस गर्ने
ल यो आज चाहिँ
अब यता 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 यता
हो?
हामी विक्टनमा आएको छौँ है, लेक डिस्ट्रिक्टको विक्टन भन्ने ठाउँमा, एकदमै नर्थ इङ्ल्यान्डमा
ल
अब रमाइलो गर्ने रमाइलो गर्छ, रमाइलो गऱ्यो मात्रै हिँड्यो।
पर्छ। यो चाहिँ इङ्ल्यान्डको एकदमै सबैभन्दा माथि लेकमा पर्छ होइन।
अब
यो लगभग स्कटल्यान्ड र इङ्ल्यान्डको बोर्डर नै भन्नुपर्छ। यति धेरै माथि आएको छौँ आज हामी होइन, फ्यामिली क्याम्पिङ आएको।
आया
यहाँ हाम्रो क्याम्प देख्न सकिन्छ यता।
म उता पनि यसो ऊ बुझाउँछु ल
जस्ट एउटा चाहिँ सुरु हुँदैछ।
कसलाई?
बाबा आमा यता दिनेशहरूलाई होइन के छ भन्ने कुरो के
बाबा आमालाई त्यति थाहा हुँदैन क्या यस्तो प्लानिङ बारेमा।
आमा त घरै छौँ भन्नुहुन्छ नि थाकेर।
आमाहरूलाई खास आउनु पनि मन थिएन, मामाहरूलाई थाहा हुँदैन क्या
पानी रहेको त मतलब भएन।
ल है, यो चाहिँ हाम्रो कपालको अब यहाँ रेडी हुनु लागेछ।
यहाँको कस्तो कन्डिसन यस्तो छ।
अब अरू सेटअप गर्नु धेरै बाँकी छ।
अनि भेडाहरू त्यहाँनिर होइन, अनि कस्तो कहाँ कहाँ गर्दै कराउँदैछ क्या तिनीहरूलाई किन हो है।
होइन यो त अनि पानीले यस्तै हो,
जस रमाइलो भयो
ऊ जाने कि नजाने त ब्ल्याक पुल?
रमाइलो भइरहेछ।
ल।
ल है त।